म 1000 वर्ष जेल सजाय हुने गरी त्यो सजाय भोग्न म तयार छु। आजको मितिमा गृहमन्त्रीले जे अपराध गरेका छन्, मैले बोलेको कुरा, मैले गरेको कर्म, म हिँडेको बाटो गृहमन्त्रीले हिँडेको अपराधको भन्दा एउटा छेउमा पनि छैन।
जस्तो कि
भने प्रहरी जनताको साथी हो, प्रहरी गृहमन्त्रीको हुन्छ कि लोकतन्त्रमा प्रहरी कसको हुन्छ, गणतन्त्रमा प्रहरी कसको हुन्छ, सार्वभौम सत्ता सम्पन्न प्रहरी कसको हुन्छ, यहाँको व्यवस्था अनुसार यो प्रहरी कसको?
लेखकले
रमेश लेखकले आजको भन्नुपर्छ यो कुरा। काङ्ग्रेसभित्रका दलितहरूलाई गृह मन्त्रालयमा बोलाएर उनले सातो खाएर पठाएका छन्। अर्कोचोटि बोलिस् भने, लेखिस् भने, कसैले यो कुरा बोलिस् भने, संसदमा बोलिस् भने, सडकमा बोलिस् भने, सामाजिक सञ्जालमा बोलिस् भने तेरो घाट कुरेर बस्छु भनेका छन्। यो गगन थापा हामीसँग प्रमाण छ, प्रमाण छ भन्थे नि, हामीसँग प्रमाण पनि छ, हामीसँग दम पनि छ, प्रमाण पेश गरौँ। काङ्ग्रेससँग लड्ने हो कि गृहमन्त्रीसँग लड्ने हो कि यहाँका कोसँग लड्नु पर्ने हो, त्यो सानेपा पार्टी कार्यालयमा लड्ने हो कि संसद भवनभित्र बहस गर्ने हो कि टुँडीखेलमा बहस गर्ने हो कि सडकमा बहस गर्ने हो, हामी तयार छौँ। त्यो दम पनि छ, त्यो प्रमाण पनि हामीसँग छ। अर्को महामन्त्री हिजो अस्तिसम्म ऐना भन्ने कार्यक्रमबाट जातीय विभेद यस्तो हुन्छ भन्दै सारालाई रुवाउँदै फोटो खिच्दै भिडियो खिच्दै हिँड्थे। अब त्यो एउटा ऐना किनेर लगेर गृहमन्त्रीलाई देखाइदिनु पर्यो उनले। फेरि यो ऐना देखाउने कार्यक्रम फेरि तिनले गृह मन्त्रालयमा तपाईँको अनुहार जाति अपराध गर्ने अपराधीको अनुहार यस्तो हुन्छ गृहमन्त्रीज्यू भनेर यो ऐना चाहिँ उनले एकचोटि देखाइदिनुपर्छ। त्यसैले के हो भने काङ्ग्रेसले बुझ्छ बुझ्दैन थाहा छैन, काङ्ग्रेसले नबुझेको कुरा चाहिँ दलितले बुझिसकेका छन्।
हजुर।
फेरि यही फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बजाउने गरी दलितहरू काठमाडौँ आउने तयारीमा छन्। हामी त्यो तयारीमा छौँ।
कहिले भन्नु फेरि?
यही फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँ माइतीघर मण्डलाबाट बानेश्वरसम्मको यात्रा एकचोटि तपाईँले हेर्नुहोस्। अब 10 बजे 12 बजे प्रहरीले जानु सक्छ घरतिर भनेर पठाउने छुट छ संसारमा कसैलाई? किन छोड्या खगेन्द्र सुनार, किन छोप्या दलितलाई, किन छोड्या दलितलाई? फेरि यसो गर्न मिल्छ कि मिल्दैन? फेरि हामी शहीद बन्ने हिँड्या हो, हामी सकिनै हिँड्या हो। मैले भने दम छ भने सकिम गृहमन्त्री सकिम।
भवनमा जबरजस्ती प्रवेश गर्न खोज्नुभयो, तत्पश्चात तपाईँलाई संसद भवनको गेट बाहिरबाटै प्रहरीले नियन्त्रणमा लियो। राति नै छुट्नु पनि भयो। किन तपाईँ डराएर तपाईँले माफी मागेर छुट्नुभयो कि अथवा यहाँ सरकारमा केही चलखेल भयो, के हो यो?
एउटा कुरा, म जबरजस्ती संसद प्रवेश गर्न खोजेको होइन। संसद सार्वभौम सत्ता सम्पन्न छ, संसार जनतामा निहित छ, संसद जनताप्रति जवाफदेही हुनुपर्छ। संसद जनताको, संसदभित्रका जनप्रतिनिधिहरू जनताका प्रतिनिधिहरू हुन्। त्यसैले म त्यहाँ जबरजस्ती कुनै नचाहिने ठाउँमा बाहिर भनेको जस्तो निषेधित क्षेत्रमा, संसद निषेधित क्षेत्र होइन, संसदमा कुरा उठ्नुपर्छ र त्यहाँ जसको पनि आफ्ना कुराहरू राख्ने कुरा, भन्ने कुरा, सुन्न जाने कुरा, सुनाउन जाने कुरामा क्लियर हुनुपर्छ।
संसदको पनि आफ्नै प्रावधानहरू छ नि त, त्यहाँनिर त जनप्रतिनिधिहरू गएर बोल्ने, आफ्ना कुराहरू राख्ने ठाउँ हो।
एउटा कुरा होइन, प्रावधान होइन, प्रावधान होइन, एउटा त्यो एउटा कुरा, त्यो संसदको कुरा यतिमा टुङ्गाइदिउँ। हामीले त्यहाँ संसदमा हामीले हाम्रा कुरा सुनाउन गएको, संसदप्रति अर्को कुरा केही पनि होइन।
हजुर।
गृहमन्त्रीलाई संसदमा प्रवेश गर्न दिनु हुँदैन, संसदमा बोल्न दिनु हुँदैन। मैले फेरि पनि भने उनी स्वार्थ बाजिने ठाउँमा छन्, उनी अनुसन्धानलाई दबाउने ठाउँमा छन्, उनले यो घटनालाई दबाउन, ढप छोप गर्न, उनले यो घटनालाई प्रभावित गर्न सक्छन्। त्यसैले उनलाई तत्काल नियन्त्रणमा लिएर कानुनी कारवाही गर्नुपर्छ भन्ने कुरा त्यो एउटा कुरा हो। दोस्रो कुरा, तपाईँले माफी मागेर छुट्नुभयो कि वा कसरी छुट्नुभयो भन्ने लाग्छ। यसो तपाईँले मेरो अनुहारलाई फेरि जुम गरेर खिच्नुभयो भने म साँच्चै माफी माग्ने जस्तै छु त म। साँच्चै दाइ म गल्ती भयो, अबदेखि आउन्न, म घर गएँ, मलाई छोडिदिनुहोस् दाइ मलाई भनेर जाने जस्तै छु त म यसो हेर्दा पनि।
होइन, भित्र जे पनि हुनसक्छ। हजुर।
त्यसैले गर्दाखेरि के हो भने तपाईँले गृहमन्त्रीले जसरी नालायकीपन देखाए केही हुनेवाला छैन भन्ने कुराको उदाहरण हो यो। यिनले चाहेर पनि केही हुनेवाला छैन। अनि फेरि पनि भने बार बार हामीले दोहोऱ्याइरहेको तेह्राइरहेको कुरा के मात्रै हो भने हामीसँग यसका प्रमाणहरू छन्, उनले गरेका अपराध र पापका सबै प्रमाणहरू छन्।
हजुर।
सबै कुरा एउटा लडाइँमा लड्नुपर्ने जति हतियार हामीलाई चाहिन्थ्यो त्यो हतियार मजबुत हतियार, त्यो हतियार मजबुत प्रमाणहरू, त्यो हतियारहरू हामीले त्यो सङ्कलन गरिसकेका छौँ। मैले त्यही भएर बार बार भनेको कुरा के हो भने कहाँ बसेर लड्नुपर्ने हो, कसरी लड्नुपर्ने हो, हामी तयार छौँ। हामी माफी माग्नेवाला छैन। मलाई के थाहा छ भने यो आन्दोलन चर्किँदै जाँदा, आन्दोलन भड्किँदै जाँदा हुन सक्ने भइपरि आउने घटना दुर्घटनाको परिणाम के हुन्छ, मैले के भोग्नुपर्छ भन्ने मलाई राम्रोसँग थाहा छ। तर मलाई के थाहा छ भने म 1000 वर्ष जेल सजाय हुने गरी त्यो सजाय भोग्न म तयार छु। आजको मितिमा गृहमन्त्रीले जे अपराध गरेका छन्, मैले बोलेको कुरा, मैले गरेको कर्म, म हिँडेको बाटो गृहमन्त्रीले हिँडेको अपराधको भन्दा एउटा छेउमा पनि छैन।
जस्तो कि जुन व्यक्तिको शान्ति सुरक्षाको निम्ति जसमाथि अभद्र व्यवहार भयो भनेर तपाईँहरू सडक आन्दोलन गरिराख्नु भएको छ, लामो समयदेखि आवाज उठाइराख्नु भएको छ, त्यो परिवारको शान्ति सुरक्षाको जिम्मेवारी गृह मन्त्रालयले लिन्छ भनेर संसदको रोस्टममा उभिएर गृहमन्त्रीले बोलिसकेपछि तपाईँहरूलाई त्यसमा भरोसा नलागेको हो कि विश्वास नलागेको हो कि अथवा के हो त अबको माग के हो त?
अपराधको सजाय भनेको, अपराधको फैसला भनेको अपराधमा संलग्न व्यक्तिले दिएको फैसला वा अपराधमा जो संलग्न छ उसैले आफ्ना पक्षको मुद्दा, आफ्ना विरुद्धको मुद्दा आफैले फैसला गरेर आफै निर्दोष साबित हुने भन्ने संसारमा कहीँ पनि त्यस्ता खालका कानुनी अभ्यासहरू छैनन्।
हजुर,
मैले अपराध गर्ने, म चाहिँ यसमा अपराधमा संलग्न छैन, अबदेखि यसो गर्दैन भनेर फेरि आफैले आफूलाई सुनपानी छर्केर माथि चाहिँ गहत छर्केर हिँड्ने।
तर गृहमन्त्रीले स्पष्टीकरण पनि दिइसक्नु भएको छ रोशनममा पनि।
मैले तपाईँलाई यो भने होइन, उनले के खालको स्पष्टीकरण दिए, उनको स्पष्टीकरणले के हुन्छ? मैले फेरि पनि भने अपराधमा उनीले जातीय हिंसा गरेका छन्, जातीय अपराध गरेका छन्, उनले जातीय रूपमा समाजमा एउटा द्वेष फैलाएका छन्, जातीय रूपमा घृणा फैलाएका छन्। त्यसैले नेपालको छुवाछुत विरुद्धको ऐन, जातीय हिंसा विरुद्धको ऐन 2068 बमोजिम चलन चल्तीको मौजुदा कानुन बमोजिम उनलाई कारवाही हुनुपर्छ। नेपालको जे कानुन छ, नेपालमा जे कानुन आकर्षित उनले गरेको अपराधप्रति जे कानुन आकर्षित हुन्छ त्यो अनुसार उनलाई कारवाही हुनुपर्छ। मैले फेरि पनि भने अपराध गर्ने, त्यसैले अपराधहरूको अनुसन्धान गर्ने निकायको प्रमुख भएर बस्ने, उसैले मैले गरेको कुनै पनि अपराधहरू यो अपराध होइन, म चाहिँ चोखो भयो भनेर गहत र सुनपानी टाउकोमा छर्किएर चाहिँ बजारमा हिँड्ने छुट, अहिले पनि चस्मा लगाएर हिँड्ने छुट चाहिँ गृहमन्त्रीलाई छैन।
जस्तो कि तपाईँ केही समय अगाडि गृहमन्त्री, नेपाली काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकको कारवाहीको माग गर्दा तपाईँ नेपाली काङ्ग्रेसको कार्यालयमा पनि पुग्नुभयो, के रह्यो त्यहाँनिर चाहिँ उहाँहरूको प्रतिक्रिया? कारवाही त भएन, कसरी हेर्नुभयो तपाईँले? कारवाही हुन्छ उहाँलाई?
होइन, मैले फेरि पनि भने कारबाही हुन्छ हुँदैन थाहा छैन, तर यो मुद्दामा होइन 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 मैले भने प्रहरी जनताको, मैले आजको मितिमा के भन्नुपर्छ, प्रहरीप्रति यो घटनामा मेरो कुनै पनि रिप्लाई छैन, तर मात्रै के हो भने प्रहरी जनताको साथी हो।
प्रहरीले तपाईँहरूको जाहेरी लिन समेत माने।
प्रहरी गृहमन्त्रीको हुन्छ कि लोकतन्त्रमा प्रहरी कसको हुन्छ, गणतन्त्रमा प्रहरी कसको हुन्छ, सार्वभौम सत्ता सम्पन्न प्रहरी कसको हुन्छ, यहाँको व्यवस्था अनुसार यो प्रहरी कसको, प्रहरी जनताप्रति।
तपाईँको जाहेरी त लिन मानेन नि सर प्रहरीले।
मैले फेरि भने लिने लिने नलिने, आज नलिए भोलि लिन्छ, यिनले नलिए अर्को लिन्छ, एउटा फुली लाउने नले अर्को फुली लाउने छ सर। यहाँ एउटा दबाबमा बसेर नियन्त्रणमा बसेर एउटा फुली लाउने जाहेरी नलिँदैमा केही फरक पर्दैन, अर्को फुली लाउने लिन्छ, त्यसले नलिए त्यसलाई हटाएर अर्को आउँछ। जनताको अगाडि मैले फेरि पनि भने, त्यसैले के हो भने प्रहरीले लगे लगेन भन्ने कुरा केही पनि छैन। मैले यहाँबाट भन्ने प्रहरी मेरो साथी हो, प्रहरी मेरो साथी हो भने साथीलाई यो खालको अपराध हुँदा, यो खालको अन्याय हुँदा अत्याचार गरिनु हुँदैन, प्रहरीले पनि गर्ने कुरा।
हजुर,
मैले प्रहरीलाई अहिले यति मात्र भन्ने कुरा, त्योभन्दा बाँकी तपाईँले काङ्ग्रेसको पार्टी कार्यालयमा के भयो भन्नुभयो।
हजुर,
आजको मितिमा गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता तथा गृहमन्त्री रमेश लेखकले जसले विज्ञप्ति निकाले ती दलितहरूलाई, काङ्ग्रेसका दलितहरूलाई गृह मन्त्रालयमा बोलाएर साफ झाँको झारेर पठाएका छन्। पख तेरो बाटो हेरौँला, तँलाई देखौँला, तेरो अर्कोचोटि रमेश लेखकले आजको भन्नुपर्छ यो कुरा।
रमेश लेखकले।
काङ्ग्रेसभित्रका दलितहरूलाई गृह मन्त्रालयमा बोलाएर उनले सातो खाएर पठाएका छन्। अर्कोचोटि बोलिस् भने, लेखिस् भने, कसैले यो कुरा बोलिस् भने, संसदमा बोलिस् भने, सडकमा बोलिस् भने, सामाजिक सञ्जालमा बोलिस् भने तेरो घाट कुरेर बस्छु भनेका छन्। एउटा दलितलाई उनले पार्टीभित्र त्यसरी थर्काइरहेका छन्, एउटा कुरा। अर्को कुरा आजको मितिमा मैले भन्नुपर्छ, शेरबहादुर देउपा सभापति नेतृत्वमा छन्, आँखी भौरा कपाल फुलेका बुढासँग मेरो दोहोरो कुरा केही पनि छैन।
हजुर,
तर दुईटा महामन्त्री दुवैलाई भन्नै पर्ने कुरा के हो भने गगन थापा हामीसँग प्रमाण छ, प्रमाण छ भन्थे नि, हामीसँग प्रमाण पनि छ, हामीसँग दम पनि छ, प्रमाण पेश गरौँ। काङ्ग्रेससँग लड्ने हो कि गृहमन्त्रीसँग लड्ने हो कि यहाँका कोसँग लड्नु पर्ने हो, त्यो सानेपा पार्टी कार्यालयमा लड्ने हो कि संसद भवनभित्र बहस गर्ने हो कि टुँडीखेलमा बहस गर्ने हो कि सडकमा बहस गर्ने हो, हामी तयार छौँ। त्यो दम पनि छ, त्यो प्रमाण पनि हामीसँग छ।
हजुर,
अर्को महामन्त्री हिजो अस्तिसम्म ऐना भन्ने कार्यक्रमबाट जातीय विभेद यस्तो हुन्छ भन्दै सारालाई रुवाउँदै फोटो खिच्दै भिडियो खिच्दै हिँड्थे। अब त्यो एउटा ऐना किनेर लगेर गृह मन्त्रालय देखाइदिनु पर्यो उनले। फेरि यो ऐना देखाउने कार्यक्रम फेरि तिनले गृह मन्त्रालयमा तपाईँको अनुहार जाति अपराध गर्ने अपराधीको अनुहार यस्तो हुन्छ गृहमन्त्रीज्यू भनेर यो ऐना चाहिँ उनले एकचोटि देखाइदिनु पर्छ। त्यसैले के हो भने काङ्ग्रेसले बुझ्छ बुझ्दैन थाहा छैन, काङ्ग्रेसले नबुझेको कुरा चाहिँ दलितले बुझिसकेका छन्।
हजुर।
फेरि काङ्ग्रेसले मैले यही भने,
के चाहिँ ल के चाहिँ बुझ्यो दलित समुदायले आज? तपाईँ, मैले सुरुवातदेखि तपाईँ लामो समय महिनौसम्म पनि यही माइती घरमा यसै गरी नै जन्जिरले बाँधिएर अनसन बस्नुभयो, त्यति बेला पनि मैले सोधेको तपाईँको समुदाय तपाईँको पछि किन आएन? आज पनि मैले सोध्ने प्रश्न, तपाईँहरू आज यहाँ करिब 10 जना जति हुनुहुन्छ, हुन त मौन समर्थन र होला, मौन समर्थनले भोलि तपाईँलाई अप्ठ्यारो पर्दै गर्दा त्यसलाई त समर्थन मान्न सकिने अवस्था रहेन नि, गलत भयो भने सहानुभूति र समर्थन फरक कुरा हो सर।
मैले तपाईँको कुरा बुझेँ,
जस्तो कि अब तपाईँहरूको साथमा यहाँ कोही पनि देखिएन अहिले।
मैले तपाईँको कुरा बुझेँ। फेरि पनि के हो भने हामी कुनै सशस्त्र विद्रोहधारी समूह होइन।
हजुर,
उता प्रहरी कति छ, आर्मी कति छ, त्यो अनुसार हामीले कति हतियार लिएर कस्तो हतियार प्रयोग गरेर लड्न जाने, हामी हतियारधारी समूह होइन।
हजुर,
हामी सडकबाट एउटा इमान्दारितापूर्वक एउटा सत्यको बाटो र कानुनी लडाइँमा छौँ, एउटा कुरा। दोस्रो कुरा, असोज 3 गते पूर्व हामीले 45 दिन काठमाडौँको यही माइतीघर मण्डलमा उभिँदै गर्दा पनि मान्छेले तपाईँ एक्लै हुनुहुन्छ, एक्लै हुनुहुन्छ भन्थे।
हजुर,
असोज 3 गतेको भिडियो तपाईँको आर्काइभको एकचोटि त्यो पनि हेर्नुहोस्, म तपाईँलाई त्यो अनुरोध गर्न चाहन्छु। अर्को कुरा यहाँबाट फेरि भनिदिउँ, यही फागुनको 12 गते दिउँसो 12 बजे गृहमन्त्रीको 12 बजाउने गरी दलितहरू काठमाडौँ आउने तयारीमा छन्।
हामी त्यो तयारीमा छौँ।
कहिले भन्नु फेरि भन्नु?
यही फागुनको 12 गते दिउँसो 12 बजे काठमाडौँ माइतीघर मण्डलाबाट बानेश्वरसम्मको यात्रा एकचोटि तपाईँले हेर्नुहोस्। अब मैले फेरि पनि भने, यिनलाई यो कुरा काङ्ग्रेसले सुन्दैन भने, यो कुरा संसदले सुन्दैन भने, यो कुरा यहाँको चाहिँ सरकारले सुन्दैन भने एकचोटि दलितहरू चाहिँ सुनाइदिन तयार छन्। फेरि दलितहरू काठमाडौँ, मैले फेरि पनि भने होइन, यसमा फर्केर जाने।
अब भनेपछि तपाईँहरू सडक सङ्घर्षमा निक्लिनुहुन्छ, दलित समुदाय सडक सङ्घर्षमा निक्लिन्छ अब?
हेर्नुहोस्, म तपाईँलाई इमान्दारितापूर्वक के भनौँ भने हामीलाई केही हतार छैन। 10 बजे अफिस पुग्नै पर्ने, 4 बजे घर फर्किनै पर्ने, कहीँ स्पष्टीकरण दिन पर्ने, हामीलाई केही हतार छैन क्या, केही छैन हाम्रो। कहीँ हाजिर लाउन पनि छैन, कहीँ गयो हुम्ला भन्नु पनि छैन, कहाँ गइस् भनेर सोध्ने पनि छैनन्। हामी त यो आन्दोलनमा जिउ ज्यान जिन्दगी छोडेर लाग्यो हो भने हामीलाई आपत्ति छैन। फुली हुनेहरू नडराउने, झन्डा हुनेहरू नडराउने, पदमा भएका नडराउने, प्रतिष्ठामा भएका नडराउने हो भने हामीले यसमा डराउनु पर्ने केही पनि छैन। अहिले मैले तपाईँले यति भन्दै गर्दा मैले सुने अनुसार उनले पार्टीभित्रका नजिकका मान्छेलाई के भनेका छन् भने, मलाई पार्टीका साथीहरूले फसाए, आए गृहमन्त्रीज्यू मेरो छोरी लगिदियो भने मैले पुलिस पठाइदिएको कुरा सत्य हो होइन, मलाई पार्टीका साथीहरूले यसरी घेराबन्दी गर्छन् भन्ने मैले बुझेको थिइनँ, तर मलाई चाहिँ पार्टीका साथीहरूले सकाए भन्ने उसमा छन्। यसरी हेर्दै जाँदा अहिले गृहमन्त्री सुन्नु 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 होइन, त्यो त गिल्टी फिल छ नि।
भनेपछि गृहमन्त्री आफूमा गिल्टी फिल छ भन्ने तपाईँमा हो?
यसरी सडकबाट कोही मान्छेलाई बोल्ने छुट छ आजको मितिमा? संसदको गेटमा जाँदा राति 10 बजे 12 बजे प्रहरीले जानु सक्छ घरतिर भनेर पठाउने छुट छ संसारमा कसैलाई? किन छोड्या खगेन्द्र सुनार? किन छोप्या दलितलाई? किन छोड्या दलितलाई? फेरि यसो गर्न मिल्छ कि मिल्दैन? फेरि यसरी गर्न मिल्छ कि मिल्दैन?
हजुर।
त्यसैले आजको मितिमा गृहमन्त्री शान्तारानी परियारको गीत म त ढले ढले जस्तै उनी चाहिँ म त ढले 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 कति बेला ढल्ने भन्ने उनलाई चाहिँ यो कुराले च्यापेको छ। मैले फेरि पनि भने, प्रेसर कुकरमा सिटी लाग्नलाई त आगो लाउनुपर्छ भने दलितहरूले एकचोटि सिटी लाउनलाई, यिनका कानमा त्यो आवाज पुग्नलाई एकचोटि थोरै भए पनि झिल्का चाहिँ देखाउन जरुरी छ।
हजुर। जस्तो कि तपाईँले हजुर।
यो देशैभरि सुरु हुन्छ, यो देशैभरि संसारभरि। आजको मितिमा म तपाईँलाई थोरै रिपोर्टिङ पनि के गरौँ भने, भारत मात्र नभएर तेस्रो मुलुकमा रहेका दलितहरूले प्रत्येकले बोलेका छन्। आजको मितिमा 60 लाख दलितभित्रका चेतना भएका आफ्ना अलिकता त्यो उमेर समूह पुगेका 10 वर्ष माथिका प्रत्येक दलितले के भनेका छन् भने यो गृहमन्त्रीले हामीलाई अपराध गरेछ भन्ने कुरा उनीहरूले बुझिसकेका छन्।
हजुर।
आजको मितिमा सबै दलितले यो कुरा बुझिसकेका छन्। त्यसैले यहाँ मात्र कतिजना मान्छे आछन् भन्ने कुरा ठुलो कुरा होइन।
हजुर।
यो प्रत्येक दिन अँगाला हालेर प्रत्येक दिन फौज लिएर हिँड्ने हामी कुनै विद्रोही सशस्त्र समूह क्याम्प राखेर बसेका समूहहरू होइन। हामीले इमान्दारितापूर्वक आवाज उठाउने हो। र अर्को कुरा, तपाईँले हालेको भिडियोमा पनि तल हेर्नुभयो भने हजारौँ लाखौँ करोडौँ मान्छेले यो कुरा अहिले सुनिसकेका छन्।
हजुर।
सडकदेखि सदनसम्म यो कुरा उठेको छ। संसारले यस्ता पनि गृहमन्त्री रहेछन् भनेर संसारले हेरेको छ भने योभन्दा देखाउनु पर्ने कुरा के छ, योभन्दा भन्नुपर्ने कुरा के छ? तर यति भन्दै पनि हाम्रो इमान्दारितालाई उनीहरूले कमजोरीको रूपमा लिन्छन् भने मैले फेरि भने, यिनलाई हतार छैन भने हामीलाई हतार छैन, यिनलाई सकिन्छु कि भन्ने पिर छैन भने हामी त यसै सुकुम्बासी उसै सुकुम्बासी, हामी त यसै सडकमा उसै सडकमा, हामीलाई कहीँ गएर रोपाइँ गरेर खामला भन्नु हामी जग्गा जमिन छैन, घरमा गएर बस्नलाई सुत्ने।
हजुर।
मैले फेरि भने सबै हिसाबले हामी सकिएर सडकमा आएको हो क्या।
हजुर।
आजको मितिमा हामीले मान्छेले के बुझिरहेको छन् भने यो एकछिन राजनीति गर्न, हामी एकछिन राजनीति गर्नलाई आएको होइन।
हजुर।
हामी हतार भएर आत्तिएर कति बेला फेरि नेता बने, हामी नेता बन्ने हिँड्या होइन, हामी शहीद बन्ने हिँड्या हो, हामी सकिनै हिँड्या हो। मैले भने दम छ भने सकिम गृहमन्त्री।